बनाएर हेर्ने हो त सबै कुराहरू।
वाट्सएपमा पठाएको छु, हेर्नु त। मेरोमा त त्यस्तो देखाइरहेको छ, मेरोमा यस्तो हाइपरलिङ्कहरू तिनीहरूले त्यस्तो गरेको छैन।
हाइपरलिङ्कहरूले काम गरिरहेछ?
यस सर, सबले काम गरिरहेको छ।
ठिक छ त। त्यस्तरी स्ट्रक्चर, त्यस्तो त्यो डाइरेक्ट फाइलको पाथको त्यस्तो स्ट्रक्चर दिएर चाहिँ गर्दैनन् ल कोडिङमा। त्यो चाहिँ अलिक रङ प्र्याक्टिस हुन्छ है, त्यो चाहिँ नगर्नु होला।
ए हुन्छ सर। सर, त्यो कोड कपी गरेर त्यो ग्रुपमा पठाउँदा हुन्छ मेरोबाट ल्यापटपबाट?
अहिले भयो, छोडिदिनुहोस्। ल ठिक छ। अब यहाँ एउटा ठ्याक्कै स्ट्रक्चर फलो गरेर हेरौँ है त। अब मैले यहाँनिर बनाउँदै जान्छु, तपाईँहरूले पनि हेर्नुहोस्, बनाउँदै जानुहोस्, आफूलाई सच्याउँदै जानु ल एकचोटि। आज चाहिँ यो प्र्याक्टिस गरेर यसमा, किनकि यो एकदम जान्नुपर्ने कुरा हो, त्यो यसलाई चाहिँ राम्रैसँग गरौँ है त। म सुरुमै के चेन्ज गर्छु, यो टाइटल चेन्ज गरिदिन्छु। ल, मेरै नामको बनाउँछु ल म। ल मैले टाइटल यसरी दिएँ है। अब यसले मलाई कहाँ देखिन्छ, यो यहाँ देखिनु भयो है, मजाले देखियो नि त होइन। त्यसपछि अब म बडीभित्र गएर अब मैले सिमान्टिक HTML follow गर्छु है। सुन्नु भएको छ नि, यो पनि हामीले पढिसकेको कुरा हो नि त होइन। मैले किन यो यस हेडरभित्र के गर्छु, अब यसमा H1 किन दिने मैले अब? ल सर बनाउँछु, त्यसपछि एकैचोटि हेरौँ ल, बुझेर गर्नु ल तपाईँहरूले पनि। पी ट्यागमा म के लेख्छु भन्दा, ल वेब डेभलपमेन्टै भनेर लेखिदिएँ, वेब डेभलपमेन्ट भनेर लेखिदिएँ। त्यसपछि यहाँनिर मैले स्टुडेन्ट भनेर लेखेँ। ल अब यो कसरी आउँछ, वेब डेभलपमेन्ट स्टुडेन्ट आयो होइन। अब यसलाई मैले अलिकति बोल्ड गर्नु पऱ्यो भने के गर्ने भन्नु त?
बी युज गर्दा नि भयो, नत्र स्ट्रङ।
स्ट्रङ युज गरौँ है, सबै कमान्डहरू युज गर्दै जाऊँ न। ल मैले यति मात्रै दिएँ यसमा, अनि यति मात्रै बोल्ड भयो है। अनि अब हामीलाई त्यसमा के चाहिएको थियो, अर्को न्याप बार चाहियो होइन त। म न्याप बनाइदिन्छु। अब न्यापमा मैले सबै यो ट्यागमा राख्छु है त। हाम्रो के के थियो, यति नै हो नि त। एउटा home, about, skills, education, media, project, achievement, contact. ल सबै पेज चाहिँ हामी बनाउँदैनौँ, जस एक दुईवटा चाहिँ बनाएर हेर्छौँ है त। अब यति गऱ्यो भने मेरो न्याप बार पनि सेट भयो होइन। अब बुझ्नुभयो न्याप बार कस्तोमा युज गर्नु रहेछ भनेर। न्याप बारमा त्यो लाइनहरू त्यस्तो अनअर्डर लिस्ट त्यस्तो लिस्टहरू चाहिँ बनाउनु हुँदैन है। अब यहाँनिर मैले एउटा HR भनेर दिन्छु, के हो यो भनेको?
Horizontal line.
Horizontal एउटा रोको लाइन दिन्छ होइन त यसले। कस्तो देखिनु भयो, जसले एउटा लाइन दियो होइन, सेपरेट गरिदियो हाम्रो सेक्सनलाई। अब एकैछिन ल, अब के गर्नु पर्ला यसमा हामीले? अब मैले केमा काम गर्नु पर्यो भन्दा एउटा इन्ट्रोडक्सन्सको सेक्सन बनाउनु पर्यो मैले। ल भन्नु त अब के गरौँ मैले यसलाई, के गरौँ यहाँनिर? मेनमै बनाएँ मैले। ल अब यहाँ के गर्नु भने एउटा सेक्सन बनाइन्छ है त। को आउनुभएको? ल एउटा सेक्सन बनाएँ मैले। अब सेक्सन्समा मैले के दिन्छु, मलाई के को लागि बनाउँदैछु मैले, होमको लागि बनाउन थालेँ। ल होम भनेर क्लिक गर्ने बेलामा यहाँ रिडाइरेक्ट हुनु पऱ्यो नि त मेरो, हो कि न?
बुझिरहनु भएको नि मैले युज गरेका ट्यागहरू, यताउता कुराहरू, एट्रिब्युट्सहरू। आइडी क्लासको बारेमा हामीले पढ्यौँ कि पढिएन? आइडी क्लास कसरी लेख्ने, किन लेख्ने भनेर। Welcome to my portfolio भनेर मैले लेखेँ। ल, welcome to my portfolio भनेर मैले एचटूमा लेखेँ। एच1 मैले माथि नै युज गरिसकेको छु। अब यसलाई पनि मैले पी ट्यागमै के लेख्छु, जीवन भनेर लेखेँ है त। अब धेरै कन्टेन्टहरू त किन लेख्न पर्छ है, पी ट्यागमा I am currently learning हो, हामीले ह्यासट्यागमा दिएछौँ नि होइन। ह्यासट्यागमा दिइसकेपछि तल पनि आइडी दियो भने चाहिँ त्यो कल हुन्छ है त। यसलाई पनि मैले स्ट्रङमै हालिदिन्छु। ल, यहाँसम्म बनाइयो नि त, मेरो होम पेजको सेक्सनहरू बनाइयो होइन। मैले होम क्लिक गर्ने बेलामा यो ह्यासट्याग होम भनेर गएको छ नि त होइन, यो आइडी हो है, यसलाई आइडी हिट गरिरहेको छ। अनि अब यो सेक्सनलाई पनि मैले यहीँ क्लोज गरिदिएँ ल होइन। अब अलि अलि गर्न पर्ने खालको सेक्सन हेरौँ न। अब तपाईँहरूले दिएकै त्यही सेक्सनलाई हेरौँ न है त। अर्डर लिस्टहरूकै हेरौँ न। सेक्सन्समा मैले यसको आइडी अर्को के छ हाम्रो, स्किल्स भनेको छ होइन। ल, स्किल्स भनेर दिएँ। अब स्किल्समा मैले काम गर्नु पऱ्यो भने के गर्छु, अब मैले एच2मा my skills भनेर लेखिदिन्छु। अब मैले अनअर्डर लिस्ट गर्नु पऱ्यो, त्यसमा के गर्ने, युएल है। ल, युएलभित्र के हुन्छ नि, अब यसलाई हुने भयो नि त, एचटिएमएल स्किल बनाइदिएँ होइन। मेरो स्किलको सेक्सन पनि भयो। अब युएलमा अरू अरू मिल्छ किन नमिल्ने, म भन्छु एकैछिन। ल, म अर्डर लिस्टको पनि एकैचोटि गर्छु नि है त। अब अर्डर लिस्टमा के राखिन्छ अब त्यसमा भन्नु त,
एलआई।
राखिरहनु भएको तपाईँहरूले
हजुर,
युज गर्नु भएको यो?
अनअर्डर लिस्ट मात्रै गरेँ हजुर, त्यो स्किलहरूमा त्यति गरेर छोडिदिएँ।
ल, अब यहाँनिर चाहिँ अब मैले यसलाई गर्न पर्यो भने अब के के राखिन्छ यसमा भन त, के टाइप दिने यसमा, ल भन्नु। अब किन ल आइ नै दिएँ त। याद आइरहेछ नि होइन गरेको कुराहरू कि छैन?
वेब डेभलपमेन्ट सर्टिफिकेट भनेर दिइदिएँ मैले यसलाई। ल अनि दुईवटा दियो भने बल्ल थाहा होला नि त यसलाईमा। प्रोग्रामिङ ल्याङ्ग्वेज, ल यो दुईवटालाई मैले लिस्ट बनाएँ होइन। अब यहाँनिर चाहिँ हामीले के कुरा गरेको थियौँ अघि, यहाँ बुलेट मात्रै आइरहेको छ भन्ने कुरा भइरहेको थियो है। अब यहाँनिर मैले टाइप इक्वल्स टु के के हुन्छ, डिस्क भनेर दिएँ भने के आउँछ यसमा, बुलेटै आएन। अनि सर्कल भनेर दिएँ भने सर्कल आयो है, देखिरहनु भएको छ, सबैमा त्यही नै हुन्छ ल। अनि मैले यहाँनिर स्क्वायर स्क्वायर भनेर दिएँ, स्क्वायरमा आयो नि है। भनेपछि अनअर्डर लिस्टमा पनि मिल्दो रहेछ नि त होइन, थाहा पाउनुभयो, अनअर्डर लिस्टमा पनि मिल्छ है यो। यसमा धेरै त्यस्तो त्यो अर्डर लिस्टमा जस्तो चाहिँ हुँदैन होइन, त्यो सबै सिरियल्ली आउने भन्ने चाहिँ हुँदैन, किनकि नामै अनअर्डर लिस्ट छ नि त, त्यही भएर। नत्र भने यसमा नि यही तिनवटा टाइप हो मेनली यसमा दिन मिल्ने चाहिँ, बुझ्नुभयो। अनि अब फर्म बनाउने केसमा कतिजनाले फर्म एउटा मात्रै इनपुट फिल्ड बनाएर छोडिदिनु भएको छ क्या। कमसेकम फर्म त एउटा कम्प्लिट बनाउनु पऱ्यो नि त, एउटा नाम राख्ने होइन, आफ्नो नामहरू राख्नेसम्म त बनाउनु पऱ्यो नि त, नाम, इमेल, फोन नम्बर राख्ने, अनि त्यसपछि म्यासेज लेख्ने त चाहियो। त्यसमा चाहिँ अल्छी नगर्नु है, त्यसमा चाहिँ अल्छी गरिरहनु भएको कतिजना, त्यसरी अल्छी गऱ्यो भने त प्र्याक्टिस नै हुँदैन नि। अब तपाईँहरूलाई प्र्याक्टिस होस् भनेर पनि दिएको टास्क हो यो, होइन त। आइडी कस्तो कन्ट्याक्ट भनेर बनाइदिएँ मैले। अनि यहाँभित्र चाहिँ म के कल गर्छु, फर्म कल गर्छु। अब फर्मभित्र के कल गर्छु, फर्ममा के के हुन्छ अब हाम्रो फर्स्टमा त फर्ममा के हुन्छ, एक्सन हुन्छ होइन।
पहिला लेबल राख्नु,
अब एक्सनलाई मैले अहिले के गरिदिएँ, ह्यासट्याग नै दिएर छोडिदिएँ। अब यहाँनिर चाहिँ इनपुट फिल्डहरू कल गर्नु पऱ्यो नि त, हो कि होइन? जस्तै मलाई नाम लेख्न पऱ्यो, अब टाइप के हुन्छ त्यसको,
नेम ए टेक्स्ट हुन्छ।
टेक्स्ट हुन्छ है। अनि आइडी पनि दिए भयो, किनकि युनिक आइडेन्टिफायर चाहिँ केही न केही दिनुपर्छ ल। पछि हामीले सिएसएसहरू पढ्ने बेलामा पनि हेर्छौँ, त्यो चिज चाहिँ हामीलाई एकदम चाहिन्छ। प्लेस होल्डर भनेर इन्टेरियर नेम भनेर दिउँ है त। ल यहाँ लेबल छु त्यो होइन, नेम भनेर बनाइदिएँ मैले ल। अब जस्तै मलाई फोन नम्बर दिन पऱ्यो भने, इमेल दिन पऱ्यो भने चाहिँ के हुन्छ नि,
इनपुट टाइपमा चाहिँ ऊ हुन्छ, इमेल हुन्छ,
इमेल, ल पासवर्ड दिन पऱ्यो भने
त्यसमा पासवर्डै हुन्छ सर।
गर्छ, नम्बर दिए नि हुन्छ, सेम नम्बर दिए नि हुन्छ है। तर सकभर त्यो प्लस हुन्छ, कसैको 977 प्लस यताउता लेखा हुन्छ नि, +977, त्यही भएर टेक्स्ट नै दिए पनि केही पनि फरक पर्दैन है त। नम्बरलाई चाहिँ सकभर यो जे पाइ त्यो टेक्स्टहरू टाइप नगरोस् भनेर हो। सकभर हामीले चाहिँ नम्बर्स नै युज गर्छौँ धेरै जस्तो है। मैले यहाँ अहिले सबैमा नेम्स दिएछु, फेरि तपाईँहरू फेरि झुक्किनु होला ल। यो स्ट्रक्चर्समा चाहिँ फलो गर्नु भने हो क्या होइन। अब इमेजका फिलहरू गर्ने यताउता गर्ने त तपाईँले गरिसक्नुभयो होइन। अनि स्किल्सहरूमा पनि अनअर्डर लिस्ट, अर्डर लिस्टहरू कसरी गर्ने भन्ने कुराहरू हेर्नुभयो। अब यहाँनिर मलाई टेक्स्ट एरिया चाहियो अब मेसेज लेख्नको लागि भने डाइरेक्ट मैले के गर्छु, ल टेक्स्ट एरिया दिएँ होइन। टेक्स्ट एरिया दिएँ भने त अब यहाँनिर मेसेज लेख्न पाइयो नि त मजाले।
यसलाई तन्काउन पनि पाइयो। यसरी यो फर्म चाहिँ कम्प्लिट बनाउनु भनेको है त। कतिजनाको चाहिँ कम्प्लिट चाहिँ भएकै छैन, त्यो नगर्नु भएको होइन, गर्नु भएको जम्मा 10 जनाले फेरि होइन, धेरैको त छैन। उहाँको के छ? अब यो नम्बरहरूमा क्लिक गर्ने बेलामा होइन कहीँ पनि रिडाइरेक्ट भइरहेको छैन, त्यस्ता कुराहरू चाहिँ मिलाउनु पऱ्यो क्या। अब यो कन्ट्याक्टमा हेर्न, नेम र इमेल मात्रै राखेर छोडिदिनु भएको थियो। पछि हामीले यसैलाई सिएसएस युज गर्नुपर्छ भनेर चाहिँ मैले खास यसमै राख्नुहोस् भनेको। पछि सिएसएसहरू युज गर्ने बेलामा हामीले यही आफ्नै पोर्टफोलियोलाई सिएसएस युज गरेर डिजाइन गरौँला भनेर है त। त्यही भएर सबै स्ट्रक्चर चाहिँ फलो गरेर एउटा बनाउनु है। अनि फुटरको सेक्सन्समा चाहिँ कतिजनाले फुटर्स नै दिनुभएको छैन। त्यत्रो हामीले सिमान्टिक्समा चाहिँ पढ्ने बेलामा फुटर भनेर पढायो नि त, पढायो नि त होइन। अनि इमेलको सेक्सनलाई कसरी दिने भनेर इमेललाई यसरी मेल टु भनेर दिने भनेर पढायो होइन, यसरी गर्नुहोस् भने हो नि त। यो स्ट्रक्चर्सहरू चाहिँ सबै फलो गर्नुहोस् क्या। कति स्ट्रक्चरहरू फलो नै भइरहेको छैन, किनकि यत्रो प्र्याक्टिस गरिसकेपछि, यत्रो क्लास लिइसकेपछि त एउटा स्ट्रक्चर त फलो गर्नु पऱ्यो नि त है। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ प्र्याक्टिस नै हो। फेरि सबै कुरा प्र्याक्टिस हो। तपाईँलाई आउँदैन भनेर पनि टास्क दिएको होइन नि त, आउँछ तर कन्फ्युजन हुन्छ, सबै कुराहरू एकैचोटि सम्झिन सकिँदैन। त्यही भएर गर्दै जाने, सम्झिँदै जाने गर्नुपर्छ है। अनि लिङ्क्सहरू दिने कुराहरू पनि कति मिसिङ छ तपाईँहरूको, मैले हेरेको थिएँ दिउँसो हेर्न चाहिँ। जस्तै मैले यहाँनिर यसलाई गिटहबकै लिङ्क दिन्छु ल। गिटहबको लिङ्क्स दिने बेलामा HTTPS गरेर github.com भनेर हालिदिन्छु मैले होइन। अनि गिटहब गरेर यहाँनिर चाहिँ मैले के दिनु पर्यो, ब्ल्याङ्क दिनु पर्यो नि त होइन। भनेको एउटै पेजमा खुल्यो भने त पछि मलाई त्यहाँनिर रिडाइरेक्ट हुन गाह्रो हुन्छ नि त। त्यही भएर नयाँ पेजमा खोल्नको लागि टार्गेट इक्वल्स टु ब्ल्याङ्क दिएँ मैले। अब बुझ्नुभयो कसरी स्ट्रक्चर फलो गर्ने भनेर सबै त म गर्दिनँ ल अहिले, तपाईँहरूले नै प्र्याक्टिस गर्नुहोस् फेरि, सबै यहाँ गरेर पनि के गर्ने अहिले। अब यो पार्टहरू हेरिसकेपछि अलिअलि एसइओको पार्टहरू हेरौँ है त, किन हामीले यस्तो स्ट्रक्चरहरू फलो गर्ने भनेर पढिरहेका छौँ भन्ने कुराहरू। के हो एसइओ भनेको चाहिँ? राम्रोसँग ऱ्याङ्क गरोस् भनेर चाहिँ होइन। अब त्यसको लागि चाहिँ त्यही भएर मैले यिनीहरू टेक्स्टहरू बुझाएँ नि हजुरहरूलाई होइन। यो जस्तै यसरी किन यसरी लेखिरहेको छ, जस्तै यहाँनिर चाहिँ हामीले कति ठाउँमा चाहिँ कम्पनीको नामहरू लेख्छौँ। हाम्रो टेकेक्सिसको वेबसाइटहरू हेर्नु त सबै यसमा हामीले गरिसकेका छ है। ल यहाँनिर यसरी होभर गर्नुभयो भने ल हेर्नु त यहाँ IT training in Nepal with internship and placement भनेर टेकेक्सिस भनेर दिइरहेको छ होइन। अब यो techexis.com.np भनेर उसले दिइरहेको छ भनेको यसले सुरुमा हिट गर्ने भनेको त मेटाको त टाइटल नै हो नि त यो होइन। टाइटल हिट गर्ने बेलामा चाहिँ उसले चाहिँ फर्स्टमा चाहिँ टेकेक्सिसलाई नै हिट गरोस् भन्ने चाहिँ हाम्रो एजम्सन हुन्छ। त्यही भएर हामीले यसमा सबै क्लियरली लेखेको हुन्छ, त्यो हाम्रो इन्स्टिट्युटले गर्छ के भनेर चाहिँ यसमा क्लियर लेखेको हुन्छ। त धेरै लामो पनि लेख्नुहुन्न यो कुरा, फेरि धेरै लामो टेक्स्ट पनि लेख्नुहुन्न। अब यसलाई कसरी हेर्न मिल्छ त यसलाई हेर्दा चाहिँ? अब यसको जस्तै मेटा किवर्ड्सहरू यिनीहरू कसरी हेर्न मिल्छ यसको? भ्यू पेज सोर्स गर्ने है। ल अब यहाँनिर हेर्नु ल, यहाँ टाइटलदेखि हेर्नु त यहाँनिर ल कहाँसम्म हेर्दा हुन्छ भन्दा मेटा नेम यो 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 ल यति चिजहरू हेरौँ है। यहाँनिर के के गरेको छ भनेर म भन्दै जान्छु ल। जस्तै यो भनेको हाम्रो प्लेसमेन्ट टेकेक्सिस, जस्तै कम्पनीको लोकेसन्स कहाँ भयो, कुमारीपाटी ललितपुर भयो होइन। त्यही भएर हाम्रो कम्प्लिट टाइटल चाहिँ के भयो, IT training in Nepal with internship and placement Techexis Kumaripati Lalitpur भनेर दियो, कम्पनीको कम्प्लिट डिटेल दियो टाइटलमा होइन। अनि अब यो मेटा डिस्क्रिप्सन्स भनेर दिएर हुन्छ, जसले चाहिँ एसइओको लागि चाहिँ गुगल एनालाइटिक्सहरूले एकदम फलो गरेर हुन्छ होइन। कति चिजहरू हाम्रो कोर्स वाइज गयो भने चाहिँ कोर्सहरूमा के हुन्छ, डाइनामिक हुन्छ तिनीहरूको कुराहरू सबै। त मैले डेटा साइन्सको कोर्स खोलेर यसलाई मैले भ्यू पेज सोर्स गरेँ भने होइन, अब त्यही चिज हेर्नु त यहाँ मेटा होइन, कहाँ छ ल तपाईँलाई देखाइहाल्छु त्यो कुराहरू। ल मेटा नेम डिस्क्रिप्सनमा हेर्नु त यहाँनिर मैले डेटा साइन्सको कोर्स खोलिरहेको थिएँ नि त होइन, data science training course with Python by Tech Axis भनेर छ होइन। भनेको हामीले जहाँ पनि के इन्क्लुड गरिरहेका छौँ कम्पनीका नामहरू होइन, जसले चाहिँ जस्तै गुगलले भेरिफिकेसन गर्नको लागि गुगल साइट भेरिफिकेसन्स भनेर छ होइन, त्यसपछि फेसबुकहरूले भेरिफाई गर्नको लागि यहाँ फेसबुक डोमेन भेरिफिकेसन्सहरू छ। भनेको यो यति पार्ट चाहिँ सबैको लागि के हुन्छ, यिनीहरू चाहिँ कमन हुन्छ। तर मेटा किवर्ड्सहरू चाहिँ डिफ्रेन्ट डाइनामिक हुनसक्छ, मेटा किवर्ड्सहरू चाहिँ कोर्स वाइज डाइनामिक हुनसक्छ। किनकि होम पेज भनेको चिज त होम पेज भनेको स्पेसिफिक एउटा कुनै कोर्ससँग रिलेटेड पेज त होइन नि त होइन। त्यही भएर होम पेजहरूको चाहिँ सबै डेटा हुन्छ, त्यसमा हामीसँग मल्टिपल डेटाहरू हुन्छ। जस्तै हाम्रै होम पेजमा टेकेक्सिसको होम पेजमा हेर्नुभयो भने यहाँनिर हामीसँग त कति चिजहरू छ होइन, यहाँ क्लाइन्टको सेक्सन छ, यहाँनिर स्टुडेन्ट्सको टेस्टिमोनियल्सका सेक्सन छ होइन, यहाँनिर यो अब why choose take axis भन्ने छुट्टै डाइनामिक कन्टेन्ट छ, अनि टप कोर्सहरूको छ, त्यसपछि आफ्नो इन्स्ट्रक्टरहरू हामीलाई टेक्समा पढाउने इन्स्ट्रक्टर्सहरूको लिस्टहरू छ, कम्पनीले गरेका प्रोजेक्टहरूको सोकेसहरू छ, अनि सक्सेस स्टोरी स्टुडेन्टहरू जहाँनिर प्लेसमेन्ट भइरहेको छ उनीहरूको सक्सेस स्टोरिजहरू छ होइन, रिमोट एक्सेसको डिटेल भनेको ग्यालरीको सेक्सन भनेको यहाँनिर त हामीसँग कति धेरै चिजहरू छ नि त। त्यही भएर सबै चिजहरू चाहिँ एकअर्कासँग रिलेटेड त छैन होइन। स्टुडेन्ट टेस्टिमोनियल अथवा कुनै एउटा स्टुडेन्ट्सको क्लाइन्ट भन्ने चिज कोर्ससँग रिलेटेड त छैन नि त। त्यही भएर हामीले के गर्छौँ, यसको लागि चाहिँ सेपरेट एउटा एसइओको सेक्सनहरू बनाएको हुन्छ। अनि ओजी इमेज, ओजी ट्यागहरू हुन्छ होइन। ओजी इमेज भनेको सोसल मिडियाका ट्यागहरू है, सोसल मिडियाका ट्यागहरू पनि युज भएको हुन्छ यहाँनिर। ल ओजी टाइटल भनेर युज गरिरहेको छ भनेको फेसबुकहरू, लिङ्कडिनहरू यिनीहरूले फलो गर्नको लागि चाहिँ यिनीहरूमा एसइओ ऱ्याङ्किङ गर्नको लागि होइन मेनली चाहिँ ओजी ट्यागहरूले काम गरिरहेको हुन्छ है। अब यो सबै चिजहरूलाई चाहिँ म्यानेज गर्ने चाहिँ केले हुन्छ, गुगल एड म्यानेजरहरू हुन्छ होइन। भनेको गुगल एड म्यानेजरहरूले चाहिँ यो सबै चिजहरूलाई ट्र्याक गरेको हुन्छ क्या। तपाईँले यहाँदेखि पेज स्क्रोल गर्दै गइराख्नु भएको छ अहिले जस्तै मैले यो पेज हेरिरहेको छु, मैले स्क्रोल गर्दै गइरहेको छु होइन। अब उता मलाई गुगल एडले कसरी ट्र्याक गरिसक्यो भन्दा कुनै मेरो स्पेसिफिक एउटा आइडीबाट आइपीबाट यो पेजलाई चाहिँ यहाँसम्म स्क्रोल गरेको थियो, त्यसपछि कोर्स सेक्सनमा गएर चाहिँ यति बेरसम्म उसले अड्क्याएको थियो भन्ने चाहिँ उसले अटोमेटिक ट्र्याक गरेर उता भिडियो नै बनाएर राखिदिइसकेको हुन्छ क्या, बुझ्नुभयो? त्यही भएर यस्ता कुराहरू लेख्ने बेलामा चाहिँ जहिले पनि यस्तो वर्कआउट गर्ने बेलामा चाहिँ कहिले पनि यस्तो नर्मल्ली होइन टाइटलहरू दिने केसमा चाहिँ हाँसी मजाक खालका टाइटलहरू होइन, जस्तै अब my website, अब को हो यो माई भनेको चाहिँ, अब my website भनेर कि गुगलले अब मलाई चिन्छ होला त होइन, यो त गुगलको वेबसाइट जस्तो भयो नि त। My website लेख्दा बित्तिकै त गुगलले पढ्यो भने गुगलको वेबसाइट भयो, तपाईँले पढ्नुभयो भने तपाईँको वेबसाइट भयो होइन। अब यही ठाउँमा मैले मेरो नाम लेखेर यसो गर्दा भए त कमसेकम जीवन पाण्डेको वेबसाइट हो भन्ने चिज त यसले ख्याल गर्दो रहेछ नि त होइन। त्यही भएर हरेक चिजलाई चाहिँ एक्सप्लेन गर्ने बेलामा चाहिँ क्लियरली एक्सप्लेन गर्नुपर्छ होइन। भनेको यसमा हामीसँग डिफ्रेन्ट टाइप्स अफ टर्म्सहरू हुन्छ नि त। इन्डेक्सिङको काम के हुन्छ भनेको सर्च इन्जिनले कसरी हामीलाई अन्डरस्ट्यान्ड गर्छ वेब पेजहरू भन्ने चिज भयो। अनि ऱ्याङ्किङको मोस्ट प्रायोरिटी हुन्छ। ऱ्याङ्किङको काम भनेको चाहिँ गुगलमा टप लेभलमा ऱ्याङ्किङ गर्ने होइन, फेसबुकहरूमा एड्सहरू पठाइराख्ने भन्ने चिजहरूलाई चाहिँ जस्तै यहाँनिर गर्दा अब टेक एक्सिस अथवा मैले अस्ति पनि एकचोटि देखाएको थिएँ होला होइन, data science training in Nepal भनेर हान्यो भने ल टेक एक्सिसको अहिले के भयो, सेकेन्डमा देखायो नि त, ब्रोडवेको फर्स्टमा देखाइरहेको छ, बुझ्नुभयो? तर ब्रोडवेकोले के देखिरहेको छ, कोर्सको डिटेल देखाइरहेको छ, हाम्रोले ब्लग देखाइरहेको छ होइन। भनेको जुन चिज एसइओले ऱ्याङ्क गरिरहेको छ टपमा त्यो चिजलाई चाहिँ फर्स्ट प्रायोरिटी गर्छ। भनेको तपाईँले नेपाल भनेर हानिसकेपछि तपाईँ नेपाल स्पेसिफिक नेपालभित्र जाने भयो नि त होइन। जस्तै काठमाडौँ भनेर सर्च गर्नुभयो भने स्पेसिफिक काठमाडौँभित्रको चिजहरू मात्रै उसले हेर्ने भयो क्या, बुझ्नुभयो? अनि अब यहीँनिर दिने केसमा चाहिँ ल टाइटलको पार्ट त यो भयो होइन। अब मेटा नेम भनेको डिस्क्रिप्सन होइन। अब यो डिस्क्रिप्सन्सले कन्टेन्ट चाहिँ के दिन्छ त? अब भनेको त्यो वेबसाइटसँग रिलेटेड अथवा त्यो वेब पेजसँग रिलेटेड स्मल कन्टेन्ट समरी चाहिँ दिन्छ कि होइन। भनेको समरी भनेको चाहिँ एकदम अब यो वेबसाइटभित्र कम्प्लिट यो वेबसाइटको प्याकेजले चाहिँ के काम गर्छ भनेर चाहिँ समरी दिन्छ। 1 देखि 2 लाइनको मात्रै हुन्छ, धेरै लामो चाहिँ लेख्नु हुँदैन होइन। किनकि धेरै लामो लेख्नुभयो भने के हुन्छ भनेको वर्ड्सहरू कम्पेयर अरूसँग म्याच खान्छ, त्यसपछि जसको ले एसइओ ऱ्याङ्किङ एकदम छिटो फास्ट लर्न गर्न सक्छ उसको ऱ्याङ्किङ चाहिँ टपमा हुने भयो। त्यही भएर कन्टेन्टहरू लेख्ने बेलामा चाहिँ छोटो मिठो भन्छ नि होइन, छोटो लेख्ने तर मिठो लेख्ने भनेको जति सक्दो छिटो एसइओले चाहिँ इजी तरिकाले तपाईँको वेबसाइटलाई अन्डरस्ट्यान्ड गर्न सिकोस् होइन। अनि अब जस्तै यहाँनिर मैले यो फुटर ट्यागलाई मैले हटाइदिएँ होइन। एउटा मसँग H1 tag छ, अनि H4 tag छ, अनि H2 tag छ, अनि H3 tag छ। यो बेस्ट वे हो यो ट्याग लेख्ने भन्नु त। कुन इम्पोर्टेन्स भन्दा पनि जहिले पनि लेख्ने बेलामा चाहिँ स्ट्रक्चर भनेको अर्डर वाइज लेख्नुपर्छ है। भनेको H1 पछि H2 नै आउनुपर्छ, H3 नै आउनुपर्छ, H4 नै आउनुपर्छ क्या, बुझ्नु भएन? उसले सर्च गर्ने बेलामा पनि खोज्ने त्यो अनुसारले हो नि त। तपाईँको हेडिङ्स भनेको त एउटा हायरकी स्ट्रक्चरमा हुन्छ नि त होइन। एउटा हायरकी स्ट्रक्चरमा हुने चिजहरूलाई चाहिँ जहिले पनि हायरकीमै लेख्नुपर्छ। अब तपाईँले यहाँनिर H1मा अब वेब डेभलपमेन्ट लेख्नुभयो होइन, अनि वेब डेभलपमेन्टभित्र तपाईँले पढिरहेको एउटा HTML भनेर लेख्नु होला, हो कि होइन? अर्को CSS भनेर लेख्नु होला, अनि JS भनेर लेखिदिएँ मैले जाभा स्क्रिप्ट। यो स्ट्रक्चर वे भयो नि त। अब डाइरेक्ट यसरी यो गरेर यो गर्नु भने स्ट्रक्चर वे भयो। अब H1 पछाडि उसले डाइरेक्ट खासै उसले खोज्ने H2 हो नि त होइन। H1 चाहिँ आइसक्यो, अब खोज्ने कसलाई हो? H2लाई हो। तर H2 कहाँ छ भन्दा H4लाई क्रस गरेर गइसकेपछि बल्ल H2 छ। त्यही भएर यस्ता स्ट्रक्चरहरूलाई चाहिँ एकदम स्ट्रक्चरल वेमा र अर्डर वेमा एउटा अर्डर लिस्टमा चाहिँ खोज्नुपर्छ है। अनि सेम कुराहरू हामीले हिजो इमेजमा पनि कति कुराहरू गऱ्यौँ होइन। अल ट्यागमा अल्टरनेटिभ ट्यागहरूलाई एक्सप्लेन मजाले गर्ने भन्ने कुराहरू भनेको गुगलले पनि अन्डरस्ट्यान्डिङ गर्ने भनेको तपाईँको अल्टरनेटिभ टेक्स्ट नै हो। फेरि तपाईँको इमेजलाई उसले रिड गरेर बस्ने भन्ने चाहिँ हुँदैन है। तपाईँको टेक्स्ट जति मजाले तपाईँले टेक्स्टमा एक्सप्लेन गरिराख्नु भएको छ त्यही टेक्स्टले चाहिँ सबै कुराहरू तपाईँको त्यहाँनिर बोल्ने हो। त्यही भएर जहिले पनि टेक्स्टहरू लेख्ने केसमा त्यस्ता कुरामा चाहिँ एकदम स्ट्रक्चरल वेमा होइन, एउटा फर्मेट वे स्ट्रक्चर त्यसरी लेख्नु गर्नुपर्छ है। त्यसपछि अर्को युआरएलका पार्टहरू होइन। अब यहाँनिर यो चिजलाई यो कन्टेन्ट मेरो यसरी छ होइन, भनेको यो स्लग दिइरहेको छु मैले। अब यो चिजलाई त मैले यसरी गरेर होइन, अब जस्तै आइडी कस्तो ल 5 हो भने 5 यसरी पनि दिन सक्थेँ होला नि त, यसलाई पनि त डाइनामिक गर्न सक्छु होला नि त मैले होइन, सकिन्छ नि त हो किन? तर 5 भन्ने चिजले केही चिजलाई बोल्यो र अब यहाँ केही सेन्स गर्यो 5 भन्नेले गरेन नि त। 5ले के बुझायो? केही पनि बुझाएन। तपाईँको वेबसाइटले केही पनि बुझाउन सकेन नि त 5ले त। 5मा के छ भन्ने चिज तपाईँलाई अन्डरस्ट्यान्डिङ नै भएन होइन। अब जस्तै यसरी दिनुभयो भने, यसरी युआरएल्सलाई यसरी दिनुभयो भने के हुनुभयो, data science road map in Nepal भन्ने सम्बन्धी ब्लग पेजको डिटेल रहेछ यो भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ भनेको एसइओले चिन्ने बेलामा पनि तपाईँलाई कसरी चिन्ने भयो, उसले चाहिँ यो स्लग चाहिँ पढ्ने भयो क्या। भनेको टाइटल जे छ त्यसकै स्लग त हो नि यो होइन त। तपाईँको टाइटलमा जे छ data science learning road map भनेको छ होइन, त्यही चिजलाई के गरेको छ, स्लग बनाएको छ। भनेको तपाईँले डेटा साइन्स रोड म्याप भनेर कहीँ खोज्नुभयो भने त तपाईँको यही सेक्सनलाई खोज्छ नि त उसले सुरुमा, कहीँनिर यो युआरएल भेट्छ कि भेट्दैन भनेर। तपाईँले यहाँनिर गएर अब आइडी 1 2 3 भनेर दिनुभएको छ भने यो चिज त के हो के हो नि आइडी 1 2 3 त अन्डरस्ट्यान्डिङ भएन नि त होइन। त्यही भएर जहिले पनि यस्ता लिङ्कहरू यस्ता राख्ने बेला युआरएलहरू क्रिएट गर्ने बेलामा चाहिँ सकभर डाइनामिक नै युज गर्नुपर्छ। अब जस्तै यहाँनिर हामीले कति ठाउँमा चाहिँ अब यहाँनिर टिचर्सको डिटेल्सहरू हेर्नुभयो भने होइन, भ्यू प्रोफाइल पनि यहाँनिर चाहिँ आइडी मात्रै खोलेका छौँ। आइडी किन खोलिरहेका छौँ भने यसलाई हामीले युनिक गराउन सक्दैनौँ।
यो चिजहरू हाम्रो युनिक हुन सक्दैन नि त। जस्तै रोशन सरको रोशन खत्री भनेर राख्नु भनेको युनिकनेस हुन्छ र यसमा? त्यो इच पर्सनलाई पनि उसले खोज्ने भयो नि त त्यस्तै नाम राख्यो भने त, होइन? त्यही भएर त्यस्तै चिज हामीलाई यो, किनकि यो हामीलाई एसइओको लागि ऱ्याङ्किङको लागि जरुरी पनि छैनन् यस्ता कुराहरू धेरै। हामीलाई यसमा सबभन्दा बढी ऱ्याङ्किङको लागि जरुरी हुने भनेको कोर्स नै हो, होइन? कोर्स हो, ब्लग सेक्सन हो। त्यही भएर हामीले यस्ता चिजलाई चाहिँ फर्स्ट प्रायोरिटी गरेर त्यो अनुसारले हायरार्की गरेको हुन्छ। अनि सिमान्टिक वे त मैले अघि नै पनि भनिहालेँ, मैले बार बार त्यही कुराहरू रिपिट किन गरिरहेको छु भन्दा एउटा सिमान्टिक वे फलो गर्यो भने स्ट्रक्चरल वेमा जान्छ। स्ट्रक्चरल वे फलो गर्नु भनेको एसइओ ऱ्याङ्किङको लागि पनि इजी, होइन? अनि एसेसेबल पर्सनहरूको लागि जो चाहिँ पढ्न, लेख्न अथवा भिजुअलाइज गर्न कति कुराहरूमा सक्नुहुन्न, होइन? पोहोर पोहोर सबैको कलर ब्लाइन्डनेस केही हुनसक्छ, होइन? अनि त्यस्ता मान्छेहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ जहिले पनि स्ट्रक्चरल वे चाहिँ फलो गर्नुपर्छ, बुझ्नुभयो? अनि अब एसइओकै कुरा गर्दा चाहिँ त्यो जहिले पनि स्ट्रक्चर्समा काम गर्ने बेलामा चाहिँ जहिले पनि एउटा स्ट्रक्चर्स चाहिँ फलो गरेर जुन चिजले चाहिँ पछि तपाईँले मिलाउँदै जाँदा चाहिँ पछि हामीले एसइओ गर्ने केसमा पनि हरेक चिजहरूलाई हेर्दै जान्छौँ के, होइन? अब H1 tag multiple ठाउँमा भयो भने त उसले H1 tag नै दुई तिन ठाउँमा हिट गरेर हुन्छ, होइन? अब कुन चाहिँ H1लाई ऱ्याङ्क गर्ने हो यो पेजमा भन्ने चिज कन्फ्युज हुन्छ, थाहा हुँदैन उसलाई। त्यही भएर H1 ट्यागहरू पनि क्लियरली दिने, हरेक ट्यागहरू हरेकको आफ्नो आफ्नो ऱ्याङ्किङ हुन्छ, कस्तो ठाउँमा स्ट्रङ ट्याग दिने, होइन? कस्तो ठाउँमा सेक्सन बनाउने, कस्तो ठाउँलाई हेडर भन्ने, कस्तोलाई फुटर भन्ने, कस्तोलाई न्यापबार भन्ने भन्ने कुराहरूमा चाहिँ क्लियरली जानुपर्छ है। केही कन्फ्युजन छ यहाँसम्म? छ भने सोध्नु ल। मेटा नेम डिस्क्रिप्सन्सको ल यहीँनिर हेर्नु न है, हाम्रैमा रन गरेर हेरौँ न है त। ल म यसैलाई कपी गरिदिएँ अहिले। ल मैले मेटा नेम डिस्क्रिप्सन यो राखेँ है त, मेटा नेम डिस्क्रिप्सनमा यसलाई राखेँ। अब यसलाई मैले यहाँनिर रन गरेर हेरेँ भने यही पेज हो नि है, मैले भ्यू पेज सोर्स गरेर हेर्छु, होइन? यहाँनिर तपाईँको ऱ्याङ्क आइरहेछ नि त यहाँनिर, होइन? भनेको सिस्टमले जहिले पनि चिन्ने भनेको त सोर्स हो नि त। तपाईँले उता टेक्स्टमा के लेख्नु भएको छ भन्ने चिज चाहिँ सबैलाई उसले नोटिस गर्छ र गर्दैन, होइन? तपाईँले सोर्स साइडमा सोर्स कोडमा जति चिजहरूलाई एक्सप्लेन गर्न सक्नु भएको छ त्यही चिजलाई उसले ट्र्याक गर्ने हो। अब मेटा नेम्स मेटा डिस्क्रिप्सनहरू उसले यहीँबाट ट्र्याक गर्ने हो क्या, सोर्स कोडबाट हेर्न मिल्ने स्ट्रक्चर हाम्रो यही नै हो। अब जस्तै हामीले टेकेसिसहरूमै हेऱ्यौँ भने, होइन, के थियो मैले बिर्सिसकेँ यो पासवर्ड गर्ने, किन पासवर्ड मलाई सपोर्ट दिएन, ठिक छ। यसमा चाहिँ हामीले के गरेको हुन्छ भन्दा डाइनामिक गरेको हुन्छ क्या, भनेको कोर्सको टाइटलहरूलाई तानेको हुन्छ कति ठाउँमा, कति ठाउँमा चाहिँ हामीले मेटा किवर्ड्स मेटा डिस्क्रिप्सन भनेर लेख्ने ठाउँ नै राखिदिन्छौँ। जहिले पनि चेक गर्ने बेलामा चाहिँ आफूले गरेको एसइओको पार्ट चेक गर्ने भनेको भ्यू पेज सोर्समा जाने, अनि यहाँनिर चाहिँ मेटा यो टाइटल्स भनेको त्यहाँ माथिदेखि टाइटल्स भयो, मेटा डिस्क्रिप्सन, होइन? अब यस्तै गरेर सबै यस्तै चिजहरू हुन्छ। अब मेटा भनेर नेम इक्वल्स टु किवर्ड्स, होइन? यसमा पनि हामी कन्टेन्टभित्रै हो, कन्टेन्ट भनेको चाहिँ त्यसको डिस्क्रिप्सन है त। भनेको जति किवर्ड्स भनेको चाहिँ डिस्क्रिप्सनभन्दा छोटो हुनुपर्छ, होइन? भनेको इमेलहरूको बडी र बडी सेक्सन्स र के अरे सब्जेक्ट सेक्सन त सब्जेक्ट त एकदम थोरै हुन्छ नि त, होइन? सब्जेक्टले के बोल्छ भन्दा सब्जेक्टले बडीमा के छ भन्ने चाहिँ सबै एक्सप्लेन गरेको हुन्छ, हो कि होइन? माथि सब्जेक्टले इमेलमा जहिले पनि सब्जेक्ट लेख्नुपर्छ नि त। सब्जेक्टको मिनिङ्स के त, के हो त सब्जेक्ट भनेको? अन्त पढ्ने मान्छेलाई पनि सुरुमा सब्जेक्ट पढ्यो भने त्यो इमेल के सम्बन्धी हो भन्ने चिज चाहिँ थाहा होस् भन्ने हिसाबले सब्जेक्ट लेख्ने त हो। नभए त सबै पढ्ने उसलाई टाइम फुर्सद हुने खालको मान्छेहरू भयो भने त बडी नै लेख्दै भइहाल्थ्यो नि, होइन? सब्जेक्टै चाहिन्थेन। त्यही भएर सब्जेक्ट लेख्नुको मिनिङ्स भन्ने चाहिँ के हो भन्दा उसलाई बडी पढ्ने बेलामा चाहिँ बडी चाहिँ अब मेरो यही सब्जेक्टसँग रिलेटेड छ, कसैले रिजाइनेसन सम्बन्धी दिइरहेको छ, होइन भने चाहिँ उसले कसैले लिभ मागिरहेको छ भनिसकेपछि उसले लिभ रिक्वेस्ट भनेर केही लेख्ला सब्जेक्टमा, होइन? अब त्यसले त्यो भयो भने त्यो पढ्यो भने मैले के बुझ्छु त भन्दा ए उसले लिभ मागिरहेको रहेछ मसँग भन्ने चिज म बुझ्छु, होइन?
तर म पढ्न त पढ्न पऱ्यो, फेरि उसले कहिलेदेखि कहिलेसम्मको मागेको हुन्छ भन्ने सबै चिजहरू एक्सप्लेन चाहिँ के भएर लिभ मागेको रहेछ भन्ने कुराहरू चाहिँ सबै चिजहरू सब्जेक्टमा खुलाउँछ त फेरि खुलाउँदैन नि त होइन। त्यही भएर हरेक चिजको चाहिँ आफ्नो आफ्नो मिनिङ हुन्छ। त्यही भएर किवर्ड्स, डिस्क्रिप्सन अनि सोसल मिडियाहरूको लागि ओजी टाइटल, ओजी किवर्ड्स होइन, ओजी डिस्क्रिप्सन्स, ओजी इमेज, यिनी सबै कुराहरू चाहिँ पछि एसइओ गर्ने केसमा चाहिँ आवश्यक पर्छ। जस्तै यहाँनिर हेर्नुभयो भने डेटा लेयर्स भ्युवर भनेको छ होइन, यहाँनिर हामीले डेटा लेयर्स पनि युज गरिरहेको छौँ टेक एक्सिसमा। डेटा लेयर्सको काम के त एसइओको लागि भन्दा चाहिँ तपाईँले कुनै फर्महरू सबमिट गर्नुभयो, जस्तै यो फर्मलाई फर्म भरेर सबमिट गर्नुभयो भने तपाईँको यहाँ भरेको नामहरू चाहिँ हाम्रो सिस्टमले डेटा लेयरमा लगेर राख्छ होइन, डेटा लेयरमा लगेर राख्छ। डेटा लेयरमा लगेर राख्यो भने के हुन्छ, तपाईँहरूलाई हामीले चाहिँ सोसल मिडियाहरूमा अथवा कहीँ फलोअप गर्नु पऱ्यो भने चाहिँ त्यहाँदेखि फलोअप गर्न हामीलाई सजिलो पर्छ होइन। त्यही भएर एसइओको डिफ्रेन्ट पार्टहरू हुन्छ, डिजिटल मार्केटिङ्सहरूले गर्ने डिफ्रेन्ट पार्ट अफ जब्सहरू हुन्छ होइन। एड्सहरू सबै चिजहरू ट्याक्स हुँदैन होइन, एड्सहरू भिडियो एड्सहरू हुनसक्छ होइन, कोही इमेजहरू हुनसक्छ। त्यही भएर हरेकको आफ्नो आफ्नो रोल हुन्छ त्यहाँनिर चाहिँ। सोसल मिडियाहरूमा ऱ्याङ्किङ गर्ने, बुस्ट गर्ने कुराहरू, जस्तै सोसल मिडियामा बुस्ट गर्नु पऱ्यो भने के गर्नुहुन्छ, केही चिजलाई तपाईँको इकमर्स छ होइन, अब इकमर्सलाई बुस्ट गर्नु पऱ्यो भने त तपाईँले जस्तै फेन्सी सम्बन्धी इकमर्स राख्नु भएको छ भने तपाईँसँग पाइने कपडाहरू 18 वर्षदेखि अब 30 वर्षसम्मको मान्छेको लागि हो भनेपछि तपाईँले 50-60 वर्षको मान्छेलाई चाहिँ त्यसको ऱ्याङ्कमा राख्नुपर्छ र पर्दैन। तपाईँले 18 वर्षदेखि 30 वर्षसम्म एज ग्रुप भएका मान्छेहरूलाई त्यसपछि स्पेसिफिक कुनै न कुनै एउटा लोकेसन्सलाई मात्रै ट्र्याक गर्न पनि मिल्छ नि त त्यहाँनिर होइन। त्यही भएर त्यस्ता चिजहरू चाहिँ सबै चिजहरूलाई चाहिँ म्यानेज गरेर जानुपर्छ। सोसल मिडियाहरूले गर्ने पार्टहरू भनेको तिनै नै हो हाम्रो एसइओ साइडमा होइन। तपाईँले स्पेसिफिक एउटा लोकेसन छान्नुहुन्छ, त्यो लोकेसन्सभित्र पनि तपाईँले कुन एज ग्रुपलाई चाहिँ त्यो प्रडक्टहरू टार्गेट गर्न खोज्नु भएको छ, त्यो एज ग्रुप्सको मान्छे, किनकि फेसबुकले त्यो गरिदिनु, मेटाले गर्ने चाहिँ किन भन्दा हाम्रो फेसबुक आउने बेलामा त सबै एज ग्रुपहरू लोकेसनहरू हामीले सेट गरेका हुन्छ होइन। अनि त्यो अनुसारले उसले के गरिदिन्छ, त्यो अनुसारले हरेकको फेसबुक पेजहरूमा चाहिँ एड्सहरू पठाइदिन्छ होइन। त्यही भएर हरेक चिजको चाहिँ आफ्नो आफ्नो रोल खेलिरहेको हुन्छ क्या। सोसल मिडियामा कसरी आयो यस्ता चिजहरू होइन, गुगलमा सर्च गर्ने बेलामा टपमा कसरी ऱ्याङ्किङ भयो भनेपछि सबै चाहिँ के हुन्छ, एउटा यो त छुट्टै पार्ट अफ कोर्स नै हुन्छ होइन डिजिटल मार्केटिङहरूले गर्ने। तर बेसिक रूपमा तपाईँलाई एसइओको बारेमा, सर्च इन्जिन अप्टिमाइजेसन्सको बारेमा बुझाउँदा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन्स भनेको चाहिँ एउटा यस्तो थिङ्स हो जुन वेबसाइटहरूमा जसलाई ऱ्याङ्किङ गर्नको लागि गुगल्सहरूमा, सोसल मिडियाहरूमा टप ऱ्याङ्किङ गर्नको लागि र इजिली फाउन्ड अझ इजिली अन्डरस्ट्यान्ड हुनको लागि चाहिँ ऱ्याङ्किङ गर्नको लागि चाहिँ सोसल मिडियाहरूमा युज गर्ने मेटा ट्याग्सहरू होइन, मेटा टाइटल्सहरू, मेटा डिस्क्रिप्सन्सहरूलाई चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भनेर बुझिन्छ भनेर नर्मली वेब पेजहरूमा बुझ्दा हुन्छ। अनि यो सबै चिजहरू चाहिँ कमन पेजहरूमा गरिन्छ। मैले अघि नै पनि भनेँ नि, डाइनामिक हुन्छ कति चिजहरू, कति चिजहरू चाहिँ स्ट्याटिक हुन्छ। होम पेजमा त मलाई स्ट्याटिक कन्टेन्ट भयो नि त, हरेकचोटि होम पेज रिफ्रेस गर्ने बेलामा चेन्ज भइराख्नुपर्छ र मलाई डिस्क्रिप्सनहरू पर्दैन नि त होइन, हरेकचोटि चेन्ज भइराख्न मलाई जरुरी पनि छैन त्यसमा। त्यही भएर होम पेज होइन, आवर टिमका पेजहरू, अबाउट असका पेजहरू होइन, भनेको यिनीहरूको एसइओ चाहिँ स्ट्याटिक भयो हुन्छ भने रिपिटेडली चेन्ज भइराख्ने कोर्सहरू होइन, ब्लग डिटेल्सहरू, कुनै आर्टिकल्सहरू, यस्ता चिजहरूमा चाहिँ के हुने भयो फेरि डाइनामिक हुने भयो। भनेको मैले कुनै एउटा टाइटल चेन्ज गरेँ भने त त्यसको एसइओको मेटा किवर्ड्स डिस्क्रिप्सनहरू पनि चेन्ज हुनुपर्छ नि त अब होइन। भनेको मैले अहिले मर्न स्ट्याक भनेर राखिरहेको छु, पछि MERN stack trainings in Nepal भनेर बनाइदिएँ भने त एसइओलाई पनि त चिन्ने बेला MERN stack trainings in Nepal भनेर चिन्न सक्नु पऱ्यो नि त। त्यो पार्टहरू भनेको के भयो, डाइनामिक पार्टहरू भयो क्या। नर्मल स्ट्याटिक पार्टहरू भनेको यस्तै होम पेजहरूमा युज हुने होइन। नर्मल्ली होम पेजमा अब मैले जतिचोटि रिफ्रेस गरेर गरेँ भने पनि यहाँनिर डिस्क्रिप्सनमा आउने भने कन्टेन्ट भने त यही नै त हो नि मेरो, जतिचोटि रिफ्रेस गरेँ पनि। तर स्ट्याटिक भन्नुको मिनिङ चाहिँ फेरि डाइरेक्ट कोडमा गएर लेखेको हो भन्ने चाहिँ होइन, फेरि ब्याकइन्डमै सेटअप गरे हुन्छौँ हामीले, भनेको एडमिन ड्यासबोर्डमै सेटअप गरे हुन्छ होइन। तर एडमिन ड्यासबोर्डमा पनि के हुन्छ, एक ठाउँ चेन्ज गऱ्यो भने अथवा एकै ठाउँमा होम पेजको लागि मात्रै भने चेन्ज गरिदियो भने भइहाल्यो क्या। कोर्स वाइज चाहिँ इन्डिभिजुअललाई चेन्ज गर्नु परेन, बुझ्नुभयो? अरू केही छ यसमा सोध्नु ल। आज तपाईँले क्वेसन सोध्नु, म एन्सर दिन्छु। अनि भोलिदेखि हामीले सिएसएस पढ्नुपर्छ। सोध्नु त अब एचटिएमएलसँग रिलेटेड केही क्वेसनहरू अब केही छन् बाँकी भने।
सर त्यो इमेज राख्दाखेरि प्रब्लम भइरह।
के प्रब्लम भयो भन्नु त?
त्यो ट्याक्क साइजहरू मिलाएन के एक्ज्याक्टली।
इमेज राख्ने बेलामा हाइट विड्थ दिनु न, इमेजमा हाइट विड्थ दिनु भएन?
दिएको थिएँ सर, तर त्यो लेन्थहरू बढी गइरह।
होइन, तिनीहरूलाई त हामीले पछि सिएसएस पढ्ने बेलामा तिनीहरूलाई त हामीले म्यानेज गरिहाल्छौँ नि। अहिले हाइट विड्थ मात्रै मिलाएर राख्नु न, बुझ्नुभयो? किनकि त्यहाँनिर त हामीले टन्नै कामहरू गर्नै बाँकी छ नि। यसरी दिएँ भने यो इमेज छ भने यसलाई त मैले हाइट विड्थ दिएर त साइज त मिलाएर राख्न सक्छु नि त होइन? ल 100 200 दिएँ, ल यसो गरेर मिलाएर राख्न सक्छु नि त यसलाई मैले। पछि यसलाई कहाँनिर राख्ने, रेडियसहरू सर्कल गर्ने कि नगर्ने, बोर्डर रेडियसहरू कसरी राख्ने भन्ने कुरा त हामीले सिएसएस गर्दै जाँदा त्यसमा गर्दै जान्छौँ है। तर अहिले चाहिँ इमेजहरू राख्नुलाई सम्म चाहिँ तपाईँहरूले जान्नु पर्यो, बुझ्नुभयो?
हुन्छ सर,
अरू केही कन्फ्युजन?
अरू क्लियर छ सर।
एचटिएमएलको पार्टहरू सबै बुझियो अब?
Yes sir.
ल अब एचटिएमएलमा हुने कुराहरू हजुर।
Excuse me sir, त्यो सेक्सनमा आइडी को काम भन्दैन एकछिन।
ल सेक्सन्सहरूमा आइडी राख्नु, यिनीहरूको मिनिङ्स भनेको चाहिँ आइडी भनेको चाहिँ हाम्रो एजेन्सी चाहिँ के हुन्छ, जहिले पनि युनिक भन्ने हुन्छ होइन। आइडी राख्छौँ हामीले होइन, क्लास भनेर राख्छौँ। अब क्लास पनि तपाईँले जे पनि दिन सक्नु, ल स्किल चाहिँ भनेर दिनुभयो होइन। भनेको आइडीलाई चाहिँ हामीले के भन्छौँ, फर्स्ट चाहिँ आइडी चाहिँ एकदम युनिक हुनुपर्छ। हाम्रो डेटाबेसमा पनि आइडी त जहिले पनि प्राइमेरी की नै हुन्छ नि त होइन, अटो इन्क्रिमेन्ट हुन्छ नि होइन डेटाबेसमा पनि हो। आइडीलाई चाहिँ हामीले त्यसरी नै ट्रिट गर्छौँ। र आइडीलाई हामीले यहाँनिर कसरी ट्रिट गरिरहेका छौँ भन्दा चाहिँ यहाँ माथिबाट जस्तै यो होम भनेर दिइरहेको छौँ भने यसले यो आइडीको होम ह्यासट्याग सिएसएसमा आइडीलाई कसरी राखिन्छ हामीले, ठिक छ, यसको बारेमा पनि भोलि हामीले पढ्छौँ होइन। आइडीलाई हामीले ह्यासट्यागले डिनोट गर्छौँ सिएसएसमा पनि होइन। भनेको अब पछि सिएसएसमा चाहिँ यसको भ्यालु चाहिँ एकदम बढी इम्पोर्टेन्स थाहा हुन्छ क्या, आइडी किन चाहिँदो रहेछ, क्लास चाहिँ कसरी लिँदो रहेछ भन्ने कुराहरू होइन। त्यसलाई चाहिँ हामीले अनि ट्याग अनुसारले सिएसएस कसरी लेखिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले भोलिदेखि स्टडी गर्छौँ। तर आइडी भन्ने चिज चाहिँ अलवेज युनिक हुनुपर्छ। यो सेक्सन्समा भएको यो स्किल्सको आइडी र यहाँ पनि सेम स्किल चाहिँ राख्नु हुँदैन है। त्यही भएर आइडी चाहिँ एउटा पेजमा, एउटा वेब पेजमा चाहिँ एउटा कम्प्लिट एउटा यो पेजमा चाहिँ एचटिएमएलको यो पेजभित्र चाहिँ एउटा आइडी चाहिँ युनिक हुनुपर्छ। आइडी भनेको अलवेज युनिकनेस हो, जसले चाहिँ त्यो सेक्सनलाई चिनाउँछ क्या। सेक्सन भनेर मात्रै राख्नुभयो भने त यो के को सेक्सन भन्ने चिज नै क्लियर भएन नि त होइन। अब यहाँनिर होम भनेर राखिदिनु भयो भने त होमको सेक्सन रहेछ भन्ने भएपछि तपाईँलाई अब यही चिजलाई डिजाइन मिलाउनु पऱ्यो भने त तपाईँले आइडी लिएर सिधै मिलाउन सक्नुभयो नि त। सेक्सन लिएर सिएसएस राख्नुभयो भने के हुन्छ, यो सेक्सन पनि भेट्छ, यो सेक्सनलाई पनि भेट्छ, सबै सेक्सन हो नि त उसको लागि त होइन। त्यही भएर आइडी होम भनेर लिनुभयो भने त यो सेक्सनलाई यति सेक्सनलाई मात्रै भेट्ने भयो नि त उसले। त्यही भएर आइडी चाहिँ अलवेज युनिक हुनुपर्छ है। डेटाबेसमा जसरी तपाईँले प्राइमेरी की बनाएर सेट गर्नुहुन्छ आइडीलाई युनिक, त्यस्तै गरेर यहाँ पनि आइडी चाहिँ युनिक नै हुन्छ।
Okay sir.
अरू केही छ? आइडी युज भएर हुन सक्ने कामहरूलाई चाहिँ आइडी नै युज गर्ने हो। हुन्छ नि, सुन्नु ल म भन्छु, डेटाबेसमा तपाईँले राख्ने बेलामा तपाईँले हरेकको नाम पनि राख्नुहुन्न, सगोर आइडी नै राख्ने हो।
चेकबक्समा आउने डेटा भनेको तपाईँको डाइनामिक डेटा हुन्छ होइन। डेटाबेसमा तपाईँले HTML जाभा स्क्रिप्ट भनेर राख्नु भएको छ, जस्तै तपाईँले डेटाबेसमा होइन, डेटाबेसमा एउटा HTML भनेर राख्नु भएको छ, सरी HTML एउटा जाभा स्क्रिप्ट भनेर राख्नु भएको छ होइन, एउटा PHP भनेर राख्नु भएको छ तपाईँको स्किल्सहरू है त। PHP जस्तै स्किल्स भन्ने टेबलमा यसरी सेटअप गरेर राख्नु भएको छ होइन। अब यसको आइडी के हुनसक्छ, 1 हुनसक्छ, यसको आइडी 2 हुनसक्छ, यसको आइडी 3 हुनसक्छ। अब तपाईँले यसको API यसको डेटा फेच गर्न पर्यो भने तपाईँले के फेच गर्नुहुन्छ भन्दा आइडी र नेम फेच गर्नुहुन्छ होइन। अनि देखाउने बेलामा चाहिँ नेम देखाउनुहुन्छ चेकबक्समा, हो कि होइन? चेकबक्समा देखाउने बेलामा नेम देखाउनुहुन्छ, तर हिट गर्ने बेलामा जति बेला फर्म सबमिट गर्नुहुन्छ नि त्यति बेला चाहिँ यसको आइडी लिएर जानुहुन्छ क्या, बुझ्नुभयो? भ्यालु लिएर जानुहुन्छ। टेक्स्ट चाहिँ तपाईँको नेम भयो, यसको भ्यालु के भयो तपाईँको अब 1 भयो नि त होइन। भनेको HTML पठाउनु भएको राख्नु भएको चेकबक्समा भने यसको भ्यालु के हुन्छ, 1 हुन्छ होइन। अब तपाईँको स्किल लगेर तपाईँले कहाँ राख्ने हो भन्दा तपाईँको पोर्टफोलियो भन्ने टेबलमा राख्ने हो नि त। अब यहाँनिर तपाईँले लगेर HTML slash JS slash होइन गरेर PHP slash गरेर डेटाबेसमा राख्नुहुन्छ र स्किल्स भन्ने कोलुममा यसरी त राख्नुहुन्न। अब तपाईँलाई कसरी राख्न सजिलो भयो भन्दा 1, 2, 3 यसरी राख्न सजिलो भयो, अथवा डाइरेक्ट यसरी अथवा एरे बनाएर राख्न पनि सक्नुभयो क्या, 1, 2, 3 यसरी गराएर यो एउटा तपाईँले रोमा राख्न सक्नुभयो नि त यसरी। 1 2लाई फेरि के गर्ने, 1 2 चाहिँ तपाईँको स्किलसँग रिलेसन हुन्छ पछि, अनि यसको नाम आउँछ सो गर्ने बेलामा अगाडि, त्यही भएर चेकबक्सहरूमा देखाउने बेलामा अनि सिलेक्ट अप्सन ड्रप डाउनहरूमा देखाउने बेलामा चाहिँ नेम चाहिँ देखाउने हो, अनि पठाउने बेलामा डेटाबेसमा पठाउने बेलामा चाहिँ आइडी पठाउने हो है। त्यो चाहिँ एकदम बेस्ट भयो है। अरू भन्नुहोस्, सोध्नुहोस्। रेडियो बटनमा नि त्यही। अब नर्मल्ली अब रेडियो बटन्समा त तपाईँले नामै पठाए नि, अब डेटाबेसमा जसरी सेट गर्नुभयो त्यसरी पठाउँदा हुन्छ होइन। भनेको जस्तै मेल फिमेल त्यो तिनै अप्सन, एउटा मात्रै अप्सन हुने हो नि त रेडियोमा त होइन। भनेको मल्टिपल सेलेक्सन हुँदैन नि त, एउटा मात्रै अप्सन हुने, एउटा मात्रै अप्सन हुनेमा चाहिँ यो त जेन्डरको केसमा छ भने त तपाईँले मेल मात्रै पठाउनै सक्नुभयो क्या होइन, फिमेल हो भने फिमेल मात्रै पठाउनै सक्नुभयो। अथवा डेटाबेसमा किनकि जेन्डरलाई धेरै जसो टेबलै बनाएर राख्दैनन् होइन, किनकि त्यो डाइनामिक पार्ट हुँदैन नि त, मेल फिमेल अर्डर्स नै हो, यति तिनटै अप्सन हो नि त त्यहाँ हुने भनेको। त्यसलाई चाहिँ डाइरेक्ट इनम मात्रै बनाएर पनि राख्छन् होइन। त्यो इनम बनाउने बेलामा चाहिँ कतिले आइडीसँग म्याप गरेर इनम बनाउँछन्, कतिले चाहिँ डाइरेक्ट नामलाई नै इनम बनाउँछन् क्या। त्यही भएर नामलाई नै त्यस्ता एउटा मात्रै सेलेक्सन हुने केसमा चाहिँ धेरै जसो चाहिँ त्यसरी नै गरेर हुन्छ। सकभर चाहिँ डेटाबेस नै बनाएको बेस्ट, फेरि डेटाबेस नै बनाएर गरेको चाहिँ एकदम राम्रो है। नत्र भने यो त रेडियो बटनको लागि मात्रै गर्ने हो भने त सिङ्गल डेटा मात्रै जाने। रेडियो बटन भनेको दुईटामा तिनटामा एउटा मात्रै छान भन्ने हो, एउटा मात्रै छान्ने केस त डेटाबेसमा लगेर एउटा मात्रै चिज राख्ने हो नि त। तपाईँले त्यसमा जेसन बनाएर पनि राख्नु पर्दैन, एआरएमा पनि राख्नु पर्दैन होइन, अनि कमा गरेर सेपरेट गरेर पनि राख्नु पर्दैन, एउटा मात्रै राख्ने हो। अब जेन्डर लगेर राख्न लागि होइन, फिमेल भनेर लेख्न लागि तपाईँलाई किन अब यहाँ आइडी 2 3 किन पठाइराख्नु पर्छ, यति गरिदिँदा पनि हुन्छ। तर सकभर चाहिँ आइडी नै पठाएको राम्रो, बुझ्नुभयो? अरू आज स्टुडेन्ट पनि थोरै छ कि हौ। ल अरू सोध्नु त अरू केही छ? के फेरि भन्नु त मैले बुझिनँ। म्याक्सिमम् ठुल्ठुलो प्रोजेक्टहरू भयो अनि लगइन क्रेडेन्सियलहरू यताउता गर्नको लागि होइन, रिडक्समा राखेर डेटाहरू फेच गर्न सजिलो हुन्छ, फास्ट हुन्छ भन्ने हिसाबले चाहिँ युज गर्ने हो होइन। प्र्याक्टिसको लागि त तपाईँहरूले अब स्मल प्रोजेक्टमा पनि गर्न सक्नुभयो। अब स्मल प्रोजेक्टमा चाहिँ धेरै त्यस्तो युज चाहिँ गरिँदैन।
त हामीले नै युज गर्दैनौँ त्यस्तो सानोतिनो वेबसाइटहरूमा, किनकि ओन्ली वान टाइम चल्ने वेबसाइटहरू हुन्छ नि होइन, त्यस्तामा चाहिँ हामीले त्यस्तो खासै युज गर्दैनौँ। जसलाई जहाँनिर चाहिँ एकदम मल्टिपल जोइनहरू मल्टिपल कनेक्सनहरू गर्नुपर्ने हुन्छ होइन, त्यस्ता चिजमा चाहिँ हामीले रिडक्सहरू युज गरे हुन्छ। नभए चाहिँ त्यस्तो धेरै त्यसमा चाहिँ हामीले त्यस्तै बल चाहिँ गर्दैनौँ। तर प्रोजेक्टहरूमा चाहिँ आवश्यक चाहिँ हुन्छ, फेरि अलिक ठुल्ठुलो प्रोजेक्टहरू गर्दै जाँदा चाहिँ त्यसको आवश्यक चाहिँ बढ्दै जान्छ। त्यो त लगइन क्रेडेन्सियलहरू स्टोर गर्नको लागि, कीहरू स्टोर गर्नको लागि चाहिन्छ नि त। भनेको त्यो एक ठाउँ स्टोर गऱ्यो भने जुनसुकै पेजमा गयो भने त्यसैलाई तान्न मिल्छ भन्ने हो नि त त्यसको मिनिङ भने त होइन। नभए त जहाँसुकै तपाईँले एपिआई कल गर्दै तान्दै गर्नु पऱ्यो। त्यो रिडक्स युज गरेको चाहिँ राम्रो हो फेरि। अरू केही? ल ठिक छ। जे भए पनि आफूले गरेका यो पोर्टफोलियोहरूलाई चाहिँ स्ट्रक्चर डिजाइनहरू चाहिँ मजाको डिजाइन भन्नाले पनि एउटा स्ट्रक्चरल वेमा चाहिँ बनाएर राख्नु होइन, मजाले स्ट्रक्चर गरेर। यो W3 school चाहिँ फलो गर्नु ल, तपाईँको लागि एकदम बेस्ट हुन्छ यो। यो चाहिँ एकदम फलो गर्नु, नबुझेको कुराहरू बरु सोध्ने हो होइन। अब मैले पढाउँदा पनि कति चिजहरू मिसिङ भएको हुनसक्छ क्या, सबै चिज त अब दिमागमा याद पनि हुँदैन नि त होइन, त्यही भएर गर्दैन। अहिले यिनीहरू क्यानभासहरू यिनीहरूको अहिले छोडिदिनुहोस्, यिनीहरू जरुरी पर्दैन हामीलाई, अहिले त्यतातिर नलागौँ होइन। पछि आवश्यक परेछ भने पढ्दै जाउँला तिनीहरूलाई है। त हामीले त्यस्तो धेरै कुराहरू युजै गरेर हुँदैन, अहिले यहाँ पढ्यो भने कन्फ्युजन मात्रै हुन्छ बढी। अब एसभिजी फर्मेटका इमेजहरू भनेको त नर्मल्ली एउटा कोड नै लेभलको एउटा की नै त हो नि होइन। तपाईँको पिएनजी इमेजलाई एसभिजी बनाउनु भनेको त यस्तै गरेर एउटा इमेज बनाउनु त हो है। त्यो यस्ता चिजहरू त अब पछि गर्दै जाँदा चाहिने कुरा, यस्ता चिजहरू फेरि हामीले खासै गर्दैनौँ फेरि, त्यो मिलिहाल्छ। त्यो इमेज राखेर त्यो इमेजलाई चाहिँ एसभिजीमा एक्सपोर्ट गर्ने केमा एक्सपोर्ट गर्ने थाहा भइहाल्छ होइन। त्यो यस्तो चिजहरू चाहिँ खासै युज हुँदैन। अब मिडिया क्वेरीहरू पढिहालियो होइन। ल यिनीहरू चिजहरू चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, लिङ्क्सका कुराहरू एचटिएमएलका। भोलिदेखि चाहिँ हामीले सिएसएस हेर्न थालौँला है त। भोलि सिएसएस सुरु गरौँ, त्यसपछि पछि एचटिएमएल त सिएसएस गर्दै जाँदा आइ नै हाल्छ। 2-4 दिन चाहिँ सिएसएसका सबै पार्टहरूलाई पढौँ, त्यसपछि फेरि डिजाइनमै एचटिएमएलमै सिएसएस इन्टिग्रेट गरेर मजाले हेर्नुपर्छ है। मेन कुरा चाहिँ तपाईँहरूले गर्ने भनेको प्र्याक्टिस नै हो। फेरि अहिले पनि फेरि के भन्छु, प्र्याक्टिस नै भन्छु। प्र्याक्टिस नगर्दासम्म चाहिँ पढाएकोले मात्रै चाहिँ सफिसियन्ट चाहिँ हुँदै हुँदैन। कस्तामा कुन ट्याग युज गर्ने भन्ने चाहिँ थाहा पाउनु पऱ्यो क्या, कतिजनाको मिस्टेक छ नि त त्यो कुराहरू। हजुर हजुर हजुर, नम्बर दिँदा भन्नाले फोन नम्बरहरू दिने भनेको, फोन नम्बर त डाइरेक्ट त तपाईँले त टेक्स्टमै राखिदिए पनि भइहाल्यो नि, त्यो त केही ट्यागमा राखेर देखाइदिनु न भइहाल्यो त, के गर्नु पर्यो? ए होइन, त्यहाँ क्लिक गर्ने बेला जस्तै मैले यहाँ मेल टु भनेर दिइरहेको छु नि होइन, हो त्यस्तै गरेर गर्नुहोस् भन्न खोजेको हो क्या मैले चाहिँ। होइन त्यो फोनमै डाइरेक्ट कन्ट्याक्ट हुन जाने भन्ने चाहिँ होइन होइन, तर फोन नम्बरहरू राख्यो भने चाहिँ हामीले हिजो एउटा फोन के भन्ने एउटा पढाएको थियो नि होइन, टेल भनेर राखेको, के राखेको थियो हामीले त्यसमा, जस्तै ए ट्यागमा गरेको थियो होइन, एचआरइएफ गरेर यहाँनिर चाहिँ हामीले के दिएको थियो, टेल भनेर सेमी कोलन दिएर नम्बर दिएको थियो नि त्यहाँ होइन, यसरी चाहिँ दिनु पऱ्यो क्या, बुझ्नुभयो? अनि यहाँनिर चाहिँ तपाईँले नर्मल्ली आफ्नो के गर्नुहुन्छ, नम्बर डाइरेक्ट यसरी नम्बर दिनुहोस् होइन। अब यो क्लिक गर्नुभयो भने त अब यसमा जाने भन्ने भयो नि त। यहाँनिर क्लिक गर्यो भने यसरी जाने भयो नि त यहाँ है। अब इमेलमा क्लिक, हजुर। प्रोजेक्टहरूको ग्रुपलाई आर्टिकल्समा दिए पनि हुन्छ, तर आर्टिकल्समा प्रोजेक्टलाई नदिनु यसलाई। आर्टिकल्स भनेको धेरै जस्तो ब्लगहरूको पार्टमा चाहिँ युज गर्छ होइन। हुन्छ हुन्छ, यो सेक्सन बनाएर दिए हुन्छ क्या त्यसलाई सेपरेट गरेर दिपमा। प्रोजेक्ट बनाउने, प्रोजेक्टभित्र चाहिँ मल्टिपल दिपहरू बनाएर सेपरेट गरिदिए नि हुन्छ। बुझ्नुभयो? अरू केही? अरू केही क्वेसन छ? छ भने सोध्नु ल, नभए चाहिँ आजलाई यति नै गरौँ, भोलिदेखि सिएसएस सुरु गरौँ ल है त।